ब्रिटिसहरू आए, ब्रिटिसहरू आएर चाहिँ हाम्रा चाहिँ यहाँ हामीलाई युद्ध गर्न आउँदामा हाम्रा वीर चाहिँ भक्ति थापा लगायतका चाहिँ यत्रा चाहिँ शहीदहरू भएर गए। यत्रा चाहिँ वीर योद्धाहरूले दिएका चाहिँ हाम्रा चाहिँ नाम र तकमाहरू, वीर गोर्खालीका नाम र तकमाहरूलाई तपाईँले यतिखेर भुलिराख्नु भएको छ, बिर्सिराख्नु भएको छ, आवाज बुलन्द गर्नुभएको छैन, एउटै स्वर गर्नुभएको छैन।
नेपाली हामी रहौँला कहाँ,
हामीलाई कसैले हेप्दामा त्यो हेपाइप्रति तपाईँहरू बोल्न सक्नुभएको छैन।
नेपालै नरहे,
हामी यतिखेर घाटामा गइराखेका छौँ, त्यो घाटा हामीलाई चाहिँ चाहियो, हामीलाई भन्न सक्नुभएको छैन। कमसेकम यतिखेर हेर्नु होला, 2080 सालदेखिबाट सामाजिक सञ्जाल सूचीकृत हुनको लागि नेपाल सरकारले आग्रह गर्यो।
नेपालै नरहे। उचाइ हाम्रो भुलिन्छ कहाँ, हिमालै नरहे, हिमालै नरहे।
यो नेपाल सरकार भनेको हाम्रो हो, राम्रो गर्ने र नराम्रो गर्ने पक्षहरू हाम्रो यतिखेर राष्ट्रभित्रका कुराहरू छन्। हाम्रा नेताहरू हाम्रा हुन्, हाम्रा नेताहरूको बारेमा कसैले बोल्न पाउँदैनन्। हाम्रा सायद प्रचण्ड हुन् अथवा हाम्रा चाहिँ शेरबहादुर हुन् अथवा हाम्रा चाहिँ केपी बा हुन् अथवा चाहिँ हाम्रा रविजी हुन् अथवा अन्य कुनै पनि यतिर दलमा आबद्ध हुने हाम्रा नेतागणहरू हुन्।
तराई हाम्रो सुनको टोक्रा, हिमाल हिराको, माटो र पानी पहिलो धान धरतीका छोराको।
हाम्रा नेताहरूको बारेमा हाम्रा विदेशीहरू हाम्रा कसैले पनि यतिर औँलो उठाउन पाउँदैनन्। हाम्रा नेता जस्ता छन्, हाम्रो नेपाल धरती हामीलाई दिनुभएको, हामी हर हमेसा जननी जन्मभूमि छ स्वर्गादपि गरिसी यही मूल विषयवस्तुको बारेमा हामी यही कार्यक्रममा छौँ। चेलीहरू हो, हाम्रो नेताहरूको बारेमा कहिले पनि औँलो उठाउन पाउँदैन।
के कहाँबाट संसार हेर्छौँ सम्झलै नरहे, सम्झलै नरहे, सम्झलै नरहे।
हाम्रो अधिकार छ, हाम्रो नेताको बारेमा बोल्ने हाम्रो अधिकार छ, किनकि हामी जनता हौँ। हामीलाई यतिखेर चाहिँ हो सुशासन दिने र हामीलाई सद् विवेक र सद्मार्ग देखाउने, विकास निर्माण र समृद्धिका मार्गहरूलाई द्वारहरूलाई यथार्थ गर्दै जाने, तिनीहरूले अभिभार लिएर तिनीहरू गएका छन् भनेदेखि हामीले पनि यतिखेर विश्वास दिएका छौँ उनीहरूलाई। उनीहरूले नराम्रो गरेका कामहरूलाई हामीले औँला उठाउँछौँ भने राम्रो गरेका कामहरूलाई स्याबासी दिन्छौँ। यो यतिखेर विरोधको लागि विरोध होइन, समर्थनको लागि समर्थन होइन। चेलीहरू स्वविवेकको प्रयोग गर्नको लागि, चेतनाको प्रयोग गर्नको लागि नेपाली कला समितिले हर हमेसा आग्रह गर्न चाहन्छ।
दसैँ र तिहार रमाइलो हाम्रो चिटकर ख्यालीले, हृदय हाम्रो झुलमुलाउँछ रितुको जालीले।
हर हमेसा यतिखेर 4 वर्षदेखिबाट तपाईँलाई यही आग्रह गरिराखेको छ। सुसंस्कृति र सुसंस्कार यतिखेर समाजको हामी आग्रह गरिराखेका छौँ, जहाँ बुद्धि र विवेकको प्रयोग होस्। हो, यतिखेर बुद्धि र विवेकको प्रयोग गरिराखेका छौँ।
वैशाखको तालमा नाचौँला कहाँ, मादलै नरहे, मादलै नरहे, मादलै नरहे।
आइक्यूको बारेमा बताइराखेका छौँ। जति धेरै तपाईँले आइक्यू बढाउँदै जानुहुन्छ तपाईँ त्यति धेरै सुसंस्कारी र यतिखेर परिष्कृत हुन सक्नुहुन्छ। आफूले आफूलाई तपाईँले यतिखेर चाहिँ रूपान्तरण गर्न सक्नुहुन्छ। जबसम्म तपाईँले हामीले शब्द बताइराखेका छौँ तपाईँहरूलाई जबसम्म तपाईँ आफूले आफूलाई रूपान्तरण गर्न सक्नुहुन्न, तपाईँहरू पछि यतिखेर विदेशीको चाहिँ पछि लागेर बसिराख्नुहुन्छ। हो, बारम्बार यही आग्रह गर्न चाहन्छौँ। अहिले मेटाको पछि लागेर बसिराख्नु भएको छ, मेटा कम्पनी छन्, उहाँको पछि लागेर बसिराख्नु भएको छ।
एकति राम्रो बिहानी पख घामको रेखी हो, सभ्यता पहिलो संसारमा फैल्यो हिमालदेखि हो।
भोलिका दिनहरूमा अर्को कुनै एबिसिडी कम्पनी आउला, युट्युबको कम्पनीको पछि लागेर बसिराख्नु भएको छ। भोलिका दिनमा अर्को चाहिँ युट्युब भएपछि अब आइट्युब आउला, अर्को कुनै कुन चाहिँ के ट्युब आउला, ती ट्युबहरूको पछि लागेर चाहिँ तपाईँ विरोध गरेर उनीहरूको समर्थनमा चाहिँ तिमीहरू अझै कमाऊ, अझै लुट, अझै हाम्रो राष्ट्रलाई चाहिँ कङ्गाल बनाऊ, हामीबाट धेरै लाखौँ अर्बौँ रुपियाँ लिएर जाऊ, तर हामीलाई तिमीहरूले केही पनि दिनु पर्दैन।
ब्युझौँला कहाँ पूर्वको पहिलो उज्यालै नरहे, उज्यालै नरहे, उज्यालै नरहे।
यसको हिस्सा नेपाल भागीदार छैन भनेर तपाईँहरू कराउँदै जानुहोस्, फेसबुकमा हाल्दै जानुहोस्, वाल चाहिँ टनमन्न बनाउँदै जानुहोस्, किनकि तपाईँहरू यतिर बिर्सिसक्नुभयो, राष्ट्रियता बिर्सिसक्नुभयो, आफ्ना अभिमान र आफ्ना पुर्खाका इतिहासहरूलाई बिर्सिसक्नु भएको छ।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे।
तपाईँहरू निदाइराख्नु भएको छ, तपाईँहरू सम्पूर्ण रूपमा यतिर निदाएका तपाईँहरू बुद्ध हुनुहुन्छ।